ढुङ्गा हान्नेलाई समातिसकेको छ। एकजनालाई समातेर साथीहरूले रामधुलाई पनि दिइसक्नु भएको छ। यद्यपि त्यसो गर्नुहुन्थ्यो हुँदैन थियो, तर अलिकति रामधुलाई पनि भइसकेको छ। समातेर प्रहरीलाई जिम्मा लगाएको छन्। अहिले स्थिति तनावग्रस्त छ। यहाँहरूलाई म देखाइरहेको छु, पानीका फोराले हानेर धेरैजना घाइते हुनुभएको छ। हाम्रो सुरक्षा टिम कहाँ छ? सुरक्षा टिम एकदम अगाडि आउनुहोला। फेरि पनि आक्रमण हुने स्थिति बनिरहेको छ। प्रहरी चारैतिरबाट थपिरहेको छन्। चारैतिर घेरा नाकाहरू बन्द गरिएका छन्। साथीहरूलाई आउन दिइरहेको अवस्था छैन। चारैतिरबाट यता मासतिर तलतिर सबैतिरबाट घेरिएको छ। यो 11 बजेभन्दा अगाडि जतिजना साथीहरू भित्र छिर्न सक्नुभयो, 11 बजेभन्दा अगाडि छिरेका साथीहरू मात्रै बाट यी साथीहरू हुनुहुन्छ। 11 बजे पछाडिपट्टि सबै नाकाहरू बन्द गरेको छ। हजारौंको संख्यामा साथीहरू बाहिर हुनुहुन्छ। यो घेराभन्दा पनि बाहिरपट्टि प्रहरीले चारैतिर नाका बन्द गरेको छ। र यो क्षेत्रमा हिजो सहमति भएर बैठक भएर यो ठाउँमा कार्यक्रम गर्ने भनेर चाहिँ अनुमति दिएको थियो भने यद्यपि मास डरलाग्दो भइसकिसकेपछि सरकार आत्तिएर 11:30 बजे यो क्षेत्रलाई चाहिँ निषेधित क्षेत्र घोषणा गर्यो। 11:45 बजेमा निषेधित क्षेत्र घोषणा गर्यो। यो चाहिँ गृह मन्त्रालयको आदेश भन्दै यहाँबाट चाहिँ आएको छ। र त्यसकारणले हाम्रो निर्धारित समयमा कार्यक्रम चाहिँ भनिसकेको कारणले हामी यहाँबाट निस्किने अवस्था रहेन, किनभने मास अत्यन्तै ठुलो विशाल छ। यो मास भड्क्यो भने यहाँ जे पनि हुन सक्छ। चारैतिरबाट घेराबन्दी गरेको छ प्रहरीले। हाम्रो साथीहरूलाई आउन दिइरहेको छैन, हामीलाई पनि भगाउने प्रयत्न गरिरहेको छ। यस्तो अवस्था भइरहेको छ। चारैतिरबाट देशैभरिका साथीहरू जहाँ जहाँ हुनुहुन्छ, यो प्रहरी दमनको विरुद्ध, यो गठबन्धन सरकारको विरुद्ध तपाईँहरू ती बसेर ठाउँको ठाउँ जसरी हुनुहुन्छ एक्लै भए पनि मोबाइल लिएर आफ्ना गतिविधिहरू सञ्चालन गर्न म अनुरोध गर्दछु। सबैतिरबाट नागरिक दबाब दिनुहोला, नागरिक दबाब दिनुहोला। यो पनि पार्टीको कार्यक्रम होइन, सबै नागरिकहरू स्वतःस्फूर्त रूपमा उत्रेर आउनुभएको छ। लाखौंको संख्यामा यो न आसपासका जिल्लाहरूबाट, चितवन लगायतका जिल्लाहरूबाट आउँदा आउँदै ठुलो संख्यामा बाइकबाट आउँदै आउँदै चारैतिरबाट घेरा हालेर रोकिएको अवस्था छ भने रमेश परसाईज्यूलाई यहाँ अगाडि भाषण गर्दै हुनुहुन्थ्यो। रमेश परसाईज्यू उहाँलाई एकैचोटि पानीको फोहोर हालेर घाइते बनाएको छ। साथीहरूलाई रमेश परसाईज्यूलाई, सर रमेश परसाई सरको अवस्था कस्तो छ? रमेश परसाई सरको अवस्था एकपल्ट हेर्नुहोला। पानीले घाइते बनाएको स्थिति छ, पानीको फोहोर हानेको स्थिति छ। त्यसकारणले रमेश सरको ख्याल गर्नुहोला। र प्रहरीसँग मिलेर उताबाट काङ्ग्रेस एमालेका कार्यकर्ताहरू परिचालन गरेर ढुङ्गा हानेर हाम्रा साथीहरू धेरैलाई घाइते बनाएको स्थिति छ भने अब सबैजना सतर्क। पानीका फोहोरहरू बर्सेका छन्। अश्रु ग्यास प्रयोग गर्न खोजिरहेको थियो, अश्रु ग्यास प्रयोग चाहिँ भएन। यद्यपि पानीका फोहोरहरू एकदमै भए, साथीहरू धेरैजना घाइते भएको स्थिति छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। अब यस्तो अवस्था छ। अश्रु ग्यास प्रहार हुन थाल्यो, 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 अश्रु ग्यास प्रहार हुन थाल्यो। रबर बमहरू प्रहार गर्न थाल्यो प्रहरीले। अश्रु ग्यास प्रहार गर्न थालिसक्यो प्रहरीले। अश्रु ग्यास प्रहार गरिसक्यो। हवाई फायर गर्न थालिसकेको स्थिति छ। स्थिति तनावग्रस्त छ। साथीहरू जहाँ जहाँ हुनुहुन्छ सबै जिल्ला, सबै पालिका, सबै वडाबाट साथीहरू सबैजना निस्किनु पर्ने अवस्था आएको छ। अब यो सरकारले दमन गरेको छ। यो दमन विरुद्धमा हामी अब एकजुट भएर ऐक्यबद्धता जनाउनु होला। प्रहरी एकदमै लागिसकेको छ, धरपकडमा उत्रिसकेको छ। हामी यहाँ हेर्नु यस्तो अवस्था छ, यहाँ हेर्नु यस्तो अवस्था छ। यसरी हामीलाई भगाउन खोजिरहेको स्थिति छ। यसरी चाहिँ प्रहरी दमन बढिरहेको छ। साथीहरू संयम रहनु होला। हाम्रो सुरक्षा हाम्रो यो औषधि उपचारमा खटिनुभएका साथीहरू एम्बुलेन्स सहित कहाँ हुनुहुन्छ, तयारी अवस्थामा रहनुहोला। स्थिति असामान्य स्थिति बनेको छ। अब हामी कात्रो बनेर अब यहाँ हामी सुत्छौँ, मुर्दा बनेर सुत्ने स्थिति छ। हामीले आन्दोलनको परिवर्तन गरिसकेका छौँ। अब प्रहरीले जतिसुकै दमन गरोस्, हानोस् गोली। अब यस्तो अवस्था छ भने उताबाट काङ्ग्रेस एमालेहरूका कार्यकर्ताहरू परिचालन गरेर परिचालित व्यक्तिहरूले ढुङ्गा हानेर चाहिँ हाम्रा साथीहरूलाई घाइते बनाएको स्थिति छ। एकजनालाई समातेर प्रहरीलाई बुझाएको स्थिति छ। अब हामी यसरी कात्रो बनेर यिनीहरू सुतिदिन्छौँ। अब हामी यहीँ लडिदिन्छौँ, यहीँ सुतिदिन्छौँ। सबैजना यहीँ हुनुहुन्छ। अश्रु ग्यास आयो, आँखा पोल्यो अश्रु ग्यासले।
अश्रु ग्यासले आँखा पोलिरहेको छ। अश्रु ग्यास आँखा पोल्यो, आँखा पोल्यो, एकदमै हो।
हात दल्न हुन्न, अब गाह्रो छ, अब गाह्रो छ।
अब आँखा पोल्यो। अश्रु ग्यास,
सरकारले हामीलाई यो चाहिँ भ्रष्ट सरकारहरूले हामीलाई चाहिँ गरेको
अश्रु ग्यास, अश्रु ग्यास। ए चस्मा लाउनु, चस्मा लाउनु, चस्मा लाउनु। अश्रु ग्यास हाने चाहिँ एकदमै एकदमै स्थिति भयावह बनेको छ, भयावह बनेको छ। सबैले देशैभरि सेयर गरिदिएर सबैले सबैसम्म पुर्याइदिनु होला। आफ्नो ठाउँबाट, आफ्नो जिल्लाबाट, आफ्नो ठाउँबाट बोल्न पनि नसक्ने गरी अश्रु ग्यास उहाँहरू साथीहरूलाई घाइते अवस्था, घाइते बनाएको छ, ढुङ्गा हानेको छ, ढुङ्गा हानेको छ, ढुङ्गा हान्दा घाइते बनाएको छ, यो घाइते बनाएको छ।
अरू लगायत नेताहरू पनि यहाँ हुनुहुन्छ।
यस्तो अवस्था छ, भयङ्कर तनावग्रस्त अवस्था बनिसकेको छ यतिखेर चितवन, सरी यो पोखरा एकदमै तनावग्रस्त अवस्था बनेको छ। जताततै प्रहरी परिचालन गरिएको अवस्था छ। अब हामीलाई यहाँबाट धपाउने यद्यपि प्रयास भइरहेका छन्, अनेकौं प्रयास भइरहेका छन्। यस्तो अवस्था छ। आदरणीय साथीहरू, सबैजना त्यो सुत्दिनु होला, सबैजना सुत्दिनु होला। उहाँ सरलाई घाइते हुनुभएको छ। रमेश परसाईज्यूलाई पनि पानीको फोराले बोल्दा बोल्दै पानीको फोरा प्रयोग भएको छ, अश्रु ग्यासहरू प्रयोग भएका छन्। यस्तो अवस्था छ। बोल्न एकदमै असजिलो भइरहेको छ। त्यो अश्रु ग्यासको कारणले मेरै छेउमा अश्रु ग्यास प्रहार भएको थियो। यस्तो छ अवस्था। साथीहरू, सबैजना संयमित भएर सबैतिर भिडियोलाई सेयर गरिदिएर, सबैलाई सेयर गरिदिएर सबै जिल्लाहरूबाट, सबै ठाउँबाट एकजुट भएर यसको विरुद्धमा, यो सरकारले गरेको यो दमनको विरुद्धमा, प्रहरी दमनको विरुद्धमा तपाईहरुको आफ्नो आवाज उठाउनुहोला देशैभरिबाट। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, रबि लामिछाने केही नगरेको अवस्थामा होइन, यो संसदीय छानबिन समितिले सरकारको सहकारीमा कुनै पनि संलग्न छैन भनिरहेको अवस्थामा, त्यति मात्रै होइन, यहाँको प्रहरीले, चितवनको प्रहरीले लगायत सबैले अनुसन्धान गरेर भनिसकेको अवस्थामा सहकारी ठगेको छैन रबि लामिछानेले भनिरहेको अवस्थामा एकाएक यसरी जबरजस्ती रूपमा चाहिँ गरेर हिरासतमा लिएको छ। यस्तो अवस्था छ, तनावग्रस्त अवस्था छ भने साथीहरू सबैजना अब हामी यसरी हामी कात्रो ओढेर सुत्दिन्छौँ, हामी कात्रो ओढेर सुत्दिन्छौँ सबैजना। डाक्टर स्वर्णिम वाग्लेज्यू हुनुहुन्छ, त्यसै गरी माननीयज्यूहरू सबैजना हुनुहुन्छ यहाँ, तपाईँले देख्न सकिरहनु भएको छ। सबैतिर यो भिडियो सेयर गरिदिनु होला। सबैले यो दमनको विरुद्धमा सबैले एकजुट भएर सबैतिर तपाईँहरूले यो सन्देश पुर्याइदिनु होला। आफ्नो ठाउँबाट लाइभ सेयर गर्दै सबैतिर पुर्याइदिनु होला र आफ्नो जिल्लाबाट, आफ्नो ठाउँबाट यो अभियानको लागि सुरु गरिहाल्नु होला, अभियान सुरु गरिहाल्नु होला। प्रहरी दमन विरुद्ध र यो सरकार विरुद्ध, यो सरकारले जुन किसिमको हामीमाथि दमन गरिरहेको छ, हमला गरिरहेको छ, यसका विरुद्ध तपाईँहरू ठाउँ ठाउँबाट उठ्दिनु होला, जाग्दिनु होला। चारैतिरबाट घेराबन्दी गरेको छ, चारैतिरबाट घेरा हालेको छ, यो सबै नाकाहरू बन्द भएको स्थिति छ। अब यस्तो अवस्था छ। यो अहिले म पोखराबाट तपाईँसँग जोडेको छु। पोखराबाट देखेर यहाँ तपाईँलाई देखिरहेको छु। हाम्रा साथीहरू यसरी बसिराख्नु भएको छ, मान्यज्यूहरू यसरी बस्नु भएको छ। हामीलाई हटाउने प्रयास, धरपकड गर्ने प्रयास भइरहेको छ, धरपकड भइरहेको छ। उहाँहरू तर्साइरहेका छन्। यस्तो अवस्था छ यहाँको, तपाईँहरूलाई मैले देखाइरहेको छु। अवस्था भयावह बनेको स्थिति छ। धेरै साथीहरू घाइते हुनुहुन्छ। घाइतेको उपचारमा लाग्नको निम्ति पनि मैले अनुरोध गरेँ सबै हाम्रा साथीहरूलाई, स्वयंसेवक साथीहरूलाई। यस्तो अवस्था छ। स्थिति एकदम भयावह बनिरहेको अवस्था छ। सबैतिर सेयर गरिदिनु होला। यद्यपि हामी माथि पानीको फोरा, ठुलो रूपमा पानीको फोरा बर्सेको थियो, अश्रु ग्यासहरू प्रहार भएका थिए, लट्ठी चार्जहरू भए प्रहरीपट्टिबाट, भिजिलान्तेहरू उताबाट काङ्ग्रेस एमालेका अरू अरू मान्छेहरू परिचालित गरेर डङ्का अडङ ढुङ्गा वर्षाए। धेरै साथीहरू घाइते हुनुभएको छ, घाइते भएर घाइते हुनुभएको छ। रमेश परसाई भाषण गरिराख्नु भएको अवस्थामा रमेश परसाईलाई पानीको फोराले हानेर उहाँ सामान्य घाइते हुनुहुन्छ।
सम्पूर्ण एकजुट भएर
यद्यपि उहाँ आफै पनि अशक्त हो। उहाँमाथि दमन हुनु भनेको यो गृह प्रशासन, यो सरकार, दुई तिहाईको सरकार डराइसकेको छ, कामिसकेको छ। यसरी डराउनु पर्ने थिएन। शान्तिपूर्ण आन्दोलन हो हाम्रो। हामीले काहीँ पनि एउटा पनि कुनै पनि हामीले चाहिँ केही गरेका छैनौँ। प्रहरीप्रति हामी सम्मान गरेका छौँ, नमस्कार गरेका छौँ। मान्यज्यूहरू सबैजना नमस्कार गर्नुभएको छ। तपाईँहरू पछि हट्नुहोस् भनिराख्दाखेरि बारम्बार उहाँहरू आइराख्ने, आक्रमण गरिराख्ने, त्यसो गरिराख्दाखेरि यस्तो अवस्था सिर्जना भएको छ। सबैतिर सेयर गरिदिएर यो अवस्थालाई सबैतिर जानकारी गराइदिनु होला र तपाईँहरूले जिल्ला जिल्लाबाट संयमित भएर बन्द हडताल नगरिकन शान्तिपूर्ण रूपमा यो दमनको, प्रहरी दमनको, गृह प्रशासनको दमनको, सरकारले गरेको दमनको विरुद्धमा यहाँहरूले चाहिँ आवाज उठाउनुहोला, सबैतिर आवाज उठाउनुहोला। यस्तो अवस्था बनेको छ। अवस्था भयावह बनेको स्थिति छ। अवस्था भयावह बनेको स्थिति छ। जति बेला पनि यहाँ गोली चल्न सक्छ। आकाशमा एक राउन्ड फायर भइसकेको अवस्था छ भने प्रहरीहरू परिचालन चारैतिरबाट परिचालित गरिएको छ। घेराबन्दी भएको अवस्था छ। यहाँहरू सबैले सबैलाई सेयर गर्दै सबैलाई जानकारी गराइदिनु होला। यो दमन हामी सहन सक्दैनौँ। एकजना मान्छे रहे मात्रै, एक अलिकति सास रहेसम्म यो आन्दोलन रहिरहन्छ। अब यो आन्दोलनले अर्को रूप लिने स्थिति छ। यद्यपि हामी जतिसुकै ठुलो आन्दोलन भए पनि शान्तिपूर्ण रूपमा हामी कुनै बन्द हडताल यस्तो गर्दैनौँ। लाखौं करोडौंको संख्यामा साथीहरू यतापट्टि नाका बाहिर हुनुहुन्छ। प्रहरीले चारैतिर घेरा गरेको छ। यी साथीहरू 11 बजे अगाडि नै भेला हुनु भएको हो। 11 बजे अगाडि नै यो यहाँ कार्यक्रम चाहिँ 2 बजे गर्ने भन्ने कार्यक्रम थियो। यद्यपि प्रहरीले चारैतिर घेरा हालिसकेपछि हामी कुदेको कुदै यहाँ चाहिँ जतिजना आउन सफल भयौँ त्यति मात्रै, अरूतिर सबैतिर घेराबन्दी गरिसकेको छ। छेकिसकेको अवस्थामा छेकेर पनि यति ठुलो जनसागर उर्लिएको छ, चारैतिर जनसागर उर्लिएको छ। यद्यपि सम्पूर्ण प्रहरी अहिले अलिकति पछाडि हटे जस्तो देखिन्छ, अलिकति पछाडि हटे जस्तो देखिन्छ।
दुई तिहाई सरकारले अरू मान्छेहरू लगाएर परिचालन गरिरहेको अवस्थामा हामी यहाँ देख्दैछौँ।
अब अलिकति पछाडि हटे जस्तो देखिन्छ।
हामीलाई हाम्रो यो
यद्यपि सबैतिर सेयर गरिदिनु होला, सबैलाई भनिदिनु होला। आफ्नो ठाउँबाट प्रहरी डराइसकेको छ, सरकार कामिसकेको छ। हामी अब यसैकै रहँदैनौँ। भोलिबाट आन्दोलनले अर्को रूप लिने स्थिति छ, आन्दोलनले अर्को रूप लिने स्थिति छ। यद्यपि जहाँबाट जसले आन्दोलन गरे पनि हामी अनुरोध गर्छौँ, शान्तिपूर्ण रूपमा आन्दोलन गर्नुहोला, शान्तिपूर्ण रूपमा आन्दोलन गर्नुहोला। गाडी बन्द, चक्का जाम, हडताल नगर्नुहोला, जुलो आगो बाल्ने यस्तो नगर्नुहोला। हामी फेरि पनि आग्रह गर्छौँ, संयमित भएर गर्नु। प्रहरीको लट्ठी सहेर प्रहरीले फेरि पनि त्यहाँ पनि दमन गर्यो भने सहनु होला। हामी सहन्छौँ, किनभने हामी सुसंस्कृत समाज, हामी विधिको शासन मान्ने भएको कारणले गर्दाखेरि र रवि दाईले पनि सुशासनको निम्ति सधैँभरि अवेर गर्नुभएको कारणले गर्दाखेरिमा हामी संयमित भएर आफ्नो ठाउँबाट आन्दोलन गर्नुहोला। सबैतिर यो भिडियोलाई सेयर गर्नुहोला, सबैलाई जानकारी गरिदिनु होला आफ्नो ठाउँबाट। प्लिज आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, न्यायको पक्षमा, सत्यको पक्षमा सबैजना उभिएर आफ्नो ठाउँबाट आन्दोलन सुरु गर्नुहोला। यो सरकारलाई हामीले अब सिकाउनु पर्ने छ र यसरी नै दमन गर्दै गयो भने, यसरी नै क्रमशः दमन हुँदै गयो भने अब स्थिति, नेपालको स्थिति भयावह हुनेछ। काठमाडौँमा अब भोलिदेखि स्थिति भयावह हुनेछ, देशैभरि स्थिति भयावह हुने स्थिति देखिरहेको छ। यद्यपि सबैलाई शान्तपूर्ण रूपमा कार्यक्रम गर्न हुन हामी आग्रह अनुरोध गर्दछौँ। साथीहरू, यस्तो अवस्था छ, जो जहाँ हुनुहुन्छ, जो जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट तपाईँहरूले चाहिँ सहयोग गर्नुहोला। फेरि प्रहरी आइसकेको छ, फेरि प्रहरी दमन भइसकेको छ, फेरि प्रहरी आइसकेको छ।
भन्ने
एकचोटि गए जस्तो गर्यो, फेरि आइसकेको छ।
अब हामी
स्थिति भयावह स्थिति छ। रमेश सरको स्थिति कस्तो छ?
यो सरकार दुई तिहाईको सरकार विरुद्ध आजसम्म हामीले सरकारबाट कुनै पनि आशा, वर्षौँसम्म पनि कुनै पनि आशा देश विकासको लागि
रमेश सरलाई पानीले फोरा लागेको छ, राम्रोसँग हेर्नुहोला। रमेश सरलाई एकचोटि हेर्नुहोला। रमेश सरलाई पानीको फोरा लागेको छ भने धेरै साथीहरू घाइते हुनुभएको छ,
कुनै पनि देश विकासको लागि युवाहरूलाई हाम्रो जनतालाई
धेरै साथीहरू घाइते भएको स्थिति छ।
कसरी हेर्छ भ्रष्टाचार
तपाईँलाई म निरन्तर अपडेटमा देखाउँछु।
यी दलाल नेताहरूको विरुद्धमा तपाईँ हामी एकजुट भएर लाग्न जरुरी छ। हाम्रा साथीहरू कात्रो बनेर आफ्नो ज्यानको यहाँ धरना
अवस्था भयावह छ। प्रहरीले धरपकड फेरि सुरु गरेको छ।
सभा
यतापट्टि प्रहरीले धरपकड सुरु गर्यो, प्रहरीले धरपकड सुरु गरिसकेको छ, प्रहरी आइसकेको छ, प्रहरीले धरपकड सुरु गरिसकेको छ। यद्यपि सबैजना हामी यसरी कात्रो ओढेर हामी बसेका छौँ। सरकार मरेको स्थिति छ, हामीलाई जुठो लागेको छ। नेपालमा नालायक सरकारले यसरी हेर्नुहोस्, शक्तिको दुरुपयोग गरेर, दुई तिहाईको दुरुपयोग गरेर जुन ढङ्गले यो किसिमको दुर्व्यवहार गरिरहेको छ। हेर्नुहोस्, भिजिलान्तेहरू छिराएर प्रहरी सँगसँगै छिराउँदो रहेछन् र छिराएर उताबाट ढुङ्गा हान्दा रहेछन्। हेर्नुहोस्, प्रहरीले पानीका फोराहरू हानिदिने, प्रहरी उताबाट चाहिँ ढुङ्गा हानिदिने, यस्तो अवस्था छ। हामी हेर्नुहोस्,
हरि ढकालज्यू हुनुहुन्छ।
हरि ढकालज्यूलाई गिरफ्तार गर्ने प्रयास गरे जस्तो देखिन्छ त्यहाँनिर। हरि ढकालज्यूले साम्य हुन आग्रह गर्दै हुनुहुन्छ। हरि ढकालज्यू त्यहाँ हुनुहुन्छ। हरि ढकालज्यूलाई नै समात्न प्रयत्न गरे जस्तो देखिन्छ। हामी यहाँबाट हेरिरहेका छौँ। यद्यपि यस्तो अवस्था छ, स्थिति भयावह अवस्था छ। यहाँहरू सबैलाई हामीले देखाइरहेका छौँ। सबैतिर सेयर गरेर सबैलाई पुर्याइदिनु होला। जिल्ला जिल्लाबाट साथीहरूले ढिला नगरिकन जिल्ला जिल्लाबाट साथीहरूले जहाँ जहाँ हुनुहुन्छ 77 जिल्लाबाट साथीहरूले ठुलो आन्दोलनको तयारी गर्नुहोला। यो आन्दोलन रोकिनेवाला छैन यतिमै। अब यस्तै स्थिति हो भने अब बङ्गलादेशको स्थितिमा अब पुग्ने स्थिति छ। हामीलाई हिजो यहाँ यो ठाउँमा कार्यक्रम गर्न दिएको स्थिति थियो। निषेधाज्ञा एकाएक 11:45 निषेधाज्ञा भनेर माथिको गृह मन्त्रालयको आदेश भन्दै निषेधाज्ञा गरेको स्थिति रह्यो। उहाँले हामीलाई यो ठाउँबाट निषेधाज्ञा गर्दै परतिर खेदाउँदै हुनुहुन्छ भने हामीलाई लाग्दैछ कि अब आम नेपाली जनताले उहाँहरूलाई देशबाटै निषेधाज्ञा गर्ने हुन् कि जस्तो अवस्था आएको छ। देशबाटै लखेटिने अवस्था उहाँहरूको हुन पनि सक्छ। यसरी हामीमाथि दमन गर्दै जानु हो भने यसरी आम नेपाली जनताहरूमाथि जुन ढङ्गले शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेको अवस्थामा, नाराजुरी गरिरहेको अवस्थामा, त्यति मात्रै होइन, रमेश परसाईज्यू बोलिरहेको अवस्थामा पानीको फोहोरा प्रहार भएका छन्। पानीको फोहोरा प्रहार भएको स्थिति छ। रमेश परसाईज्यू सामान्य घाइते हुनुभएको छ। रमेश परसाईज्यूमाथि पानीको फोहोरा प्रहार भएको स्थिति छ। सरकारले यो के गर्न खोजेको? आफै पनि उहाँ अशक्त हुनुहुन्छ भने उताबाट साथीहरू परिचालन गरेर, काङ्ग्रेस एमालेका भिजिलान्तेहरू परिचालन गरेर चाहिँ ढुङ्गामुढा गरेको स्थिति छ। अहिले यहाँ माननीय विराज भक्त श्रेष्ठ बोल्दै हुनुहुन्छ मिडियासँग।
हाम्रो विराट भक्तको भनाइ चाहिँ सम्पूर्ण युवाहरूलाई देश विदेशमा खटेर युवालाई बेचेर देशमा चाहिँ साथ सपोर्ट गर्ने कुनै पनि युवाहरू नहोस् र विरोध सभा गर्ने कोही पनि नहोस् र हामी नै यो राँडीको मान्छेहरू हामी नै हाली उहाँली गरेर देशलाई देशै चाहिँ देशमा गुन्डागर्दी चलाउने देश चलाएर बस्ने यिनीहरूको नीति नियम नीति नियम नीति नियम भन्ने बुझ्नुपर्दछ।
हामीमाथि अश्रु ग्यास प्रहार भएको थियो। अहिले यद्यपि माहौल अलिक शान्त बनेको छ, अलिकति माहौल शान्त बनेको छ।
त्यही भनेर उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ। हुन पनि हो, हामी तपाईँ हामीले भोगेकै कुरा हो र देख्दै आएको कुरा हो। तर कसरी हुन्छ यी पार्टीहरूलाई, कसरी हुन्छ यिनलाई अब
यस्तो अवस्था छ। स्थिति अहिले अलिक सामान्य अवस्था बनेको छ। सबैतिर सेयर गरेर सबैलाई पुर्याइदिनु होला।
हामी जाइ लाग्नुपर्छ युवाहरू एकजुट भएर हामी लाग्नु जरुरी छ।
यद्यपि प्रहरी बिस्तारो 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 आइरहेको छ, अगाडि बढिरहेको छ प्रहरी। मिडियासँग बोल्दै हुनुहुन्छ मान्यज्यू, माननीय विराज भक्त ज्यू, डाक्टर स्वर्णिम वाग्लेज्यू यहीँ हुनुहुन्छ। यद्यपि माननीय सुमना श्रेष्ठज्यू यहीँ हुनुहुन्छ, लगायत मान्यज्यूहरू यहीँ हुनुहुन्छ। अहिले सरकारी वकिलको कार्यालयमा रबि लामिछानेज्यूलाई लगिसकेको छ। त्यहाँनिर हाम्रो माननीय उपसभापति डिपी अर्यालज्यू लगायतको साथीहरू हुनुहुन्छ। हाम्रो तर्फबाट बस पैरवीको लागि वकिल साहेबहरू पनि आज हुनुहुन्छ। स्थितिभित्रको के छ थाहा छैन, तर बाहिरबाट प्रहरीले बारम्बार दमन गरेर बार बार दमन गरेर हामीलाई यहाँबाट हटाउन, यहाँबाट हामीलाई खेद्न लखेट्न बहुत प्रयास गरेको थियो। तथापि पनि हामी अटल रह्यौँ, यहाँबाट हल्लिएनौँ। हाम्रा चारैतिरबाट यहाँभन्दा बाहिरबाट हजारौँको सङ्ख्यामा बाहिर साथीहरू हुनुहुन्छ है। साथीहरू यति मात्रै होइन, किनभने चारैतिरबाट घेरिएको अवस्था छ।
हामीलाई घेरिरहेको अवस्थामा भित्र कसैलाई पनि प्रवेश गर्न दिइरहेको
यता पनि नाका घेरेको छ, यता पनि नाका, यो नाका पनि यताबाट घेरेको छ, यता पनि नाका घेरेको छ, यता तलतिरपट्टिको नाका पनि घेरेको छ। तिनवटै नाका घेरेको स्थिति छ। सबै साथीहरू त्यतैतिर तितरबितर हुनुहुन्छ। सम्भवतः लाग्छ अब हामी त्यतापट्टि गयो भने फेरि यतातिर छिर्न दिँदैन, त्यो भएर उताको अवस्था के भन्न सकेको छैन। टेलिफोनबाट थाहा पाउँदाखेरि धेरै ठुलो सङ्ख्या छ। तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ त्यतिबाट आन्दोलन सुरु गर्नुहोला। त्यतिबाट नेतृत्व गरेर प्रहरीले दमन गर्यो भने प्रहरीसँग जाइ नलाग्ने, अनुरोध गर्ने, नमस्कार गर्ने, किनभने हाम्रो त्यो शान्तिपूर्ण ढङ्गबाट गर्ने भन्ने रबि लामिछाने ज्यूको सभापतिज्यूले भन्नुभएको छ।
शान्तिपूर्ण यो
हामी निलो क्रान्तिको लागि ल स्थिति त अब भयावह बनेको छ।
निलो क्रान्तिको लागि हामी
फेरि पानीको फोरा, फेरि पानीको फोरा आएको छ, फेरि पानीको फोरा,
फेरि पानीको फोहोर आएको भागेर पानीको फोहोर। अब हामी बस्नुपर्छ, अब भुइँमा सबजना भुइँमा बसेर
फेरि पानीको फोरा आएको छ, फेरि पानीको फोरा आएको छ, पानीको फोरा आएको छ, पानीको फोरा आएको छ। सबैले सेयर गर्नुहोला। म प्लास्टिकभित्र राख्छु मोबाइल बचाएर। अब पानीको फोरा मोबाइल बचाएर गर्छु। यहाँ हेर्नु स्थिति भयावह बनेको छ।
साथमा साथ
अघि पानी सकिएर ट्याङ्कीमा पानी सकिएर भर्न गएको रहेछ, फेरि आउँदैछ। अब जे गरे पनि हामी यहाँबाट हट्नेवाला छैनौँ। अब पानीको फोरा प्रहार गर्दैछ, अश्रु ग्यास प्रहार गर्ने तयारी गरिरहेको छ। हाम्रो भिडलाई तितरबितर बनाउन लागिरहेको स्थिति छ। तर कात्रो ओढेर यिनीहरू अलपत एकदमै बसिराख्नु भएको छ सबैजना। यस्तो अवस्था छ। अब म यहाँबाट तपाईँलाई देखाइरहेको छु। यदि पानीको फोरा लगाउँदाखेरि मैले मोबाइलभित्र हाल्नुपर्ने हुनसक्छ। यद्यपि कुनै कारणले कट भयो भने फेरि फेरि म जोडिहाल्छु।
हामीलाई चारैतिरबाट घेरिरहेको अवस्थामा हामीलाई
यस्तो अवस्था छ। सबैजनाले सेयर गर्नुहोला। पानीको फोरा हानेर खेदाउन हामीलाई खोजिरहेको स्थिति छ। पानीका फोरा, अश्रु ग्यास, यसले हामी डराउनेवाला छैनौँ, हामी डराउनेवाला छैनौँ। एकजना रहेसम्म, अन्तिम सास रहेसम्म, अलिकति रगत रहेसम्म हामी यो आन्दोलनलाई निरन्तर दिनेछौँ। हिजो पनि आम जनताले रबि लामिछानेलाई साथ दिनुभएको हो, हामीलाई साथ थाहा छ। हाम्रो सभापतिज्यूले, रबि लामिछानेज्यूले सहकारीबाट एकै रुपियाँ लिनुभएको छैन भन्ने कुरा हामीले मात्रै भनेका होइनौँ, हामीले मात्रै भनेका होइनौँ। सिङ्गो सदन गगन कुमार थापाज्यूले 2 महिना आन्दोलन गरेर सदनबाट आन्दोलन गरेर एउटा समिति बनो। समितिमा सबै नेपाली काङ्ग्रेस र एमाले, माओवादी लगायतका भित्रका सबैजना सांसदले छानबिन गरेर ल्याएको चाहिँ 1150 लगभग ठुलो पृष्ठ बाट त्यहाँ लेखियो कि रबि लामिछानेले सहकारीको पैसा अपचलन गरेको छैन भन्ने कुरा भनिराख्दाखेरि र महान्यायाधिवक्ताको कार्यालयबाट चारैतिर सबै जिल्लामा, यो जिल्ला कास्की जिल्ला, यो पोखरा, त्यसै गरी चितवन लगायतका जिल्लाहरूमा पहिला चिठी काटेर के छ त रबि लामिछानेको भनेर चाहिँ पहिले अनुसन्धान गर्दाखेरि यहाँबाट बकाइदा प्रहरीहरूले अनुसन्धान गरेर चिठी लेखेको रहेछ। चिठीमा के भनेको रहेछ भने रबि लामिछानेको काहीँ पनि कुनै पनि संलग्नता छैन भन्ने कुरा चाहिँ भन्या रहेछ र त्यो चिठीको आधारमा महान्यायाधिवक्ताले चाहिँ चिठी लेख्नु भएको रहेछ। यस्तो अवस्था छ भने तर यसरी जुन ढङ्गबाट त्यही सरकारले भन्छ संलग्नता छैन भन्छ, फेरि त्यही सरकारले भन्छ, यही प्रहरीले भन्छ, लेखेर दिएको छ योभन्दा एक महिना अगाडि चाहिँ रबि लामिछानेको कहीँ पनि संलग्नता देखिएन भनेर भनेको अवस्था थियो। पालिका समिति बनेको थियो, सबै समिति यहाँ सबै एमाले काङ्ग्रेसकै सबै तपाईँको पालिकाका मेयर उपमेयर भएको समितिले पनि नभेटाएको कुरो। अनि 2 महिना हल्ला गरेर हाम्रा गगन कुमार थापाले हल्ला गर्दा गर्दा समिति बनेर चाहिँ 1150 समथिङ लामो ठुलो पृष्ठ बनेर त्यो पृष्ठमा कहीँ पनि खोज्दा नभेटिएर सहकारीमा रबि लामिछानेको कुनै पनि संलग्नता छैन भनिरहेको बखतमा फेरि फसाउने जबरजस्त रूपमा चाहिँ उहाँको राजनीति सकिने अवस्था। रबि लामिछानेज्यूले चाहिँ एउटा कुरा भन्नुभएको थियो, कि उहाँले भन्नुभएको थियो कि मसँग प्रमाण छ, म प्रमाण देखाउँछु भनेर भन्नुभएको थियो। रबि लामिछानेले सहकारीमा लोनको लागि चाहिँ फर्म भरेको चाहिँ मसँग कागज छ, मसँग चाहिँ फर्म छ भनेर चाहिँ उहाँले सदनमा भन्नुभएको थियो। त्यो देखाऊ, म राजनीतिबाट सन्यास लिन्छु भनेर रबि लामिछानेज्यूले भनिराख्दाखेरि उहाँसँग नभइसकेपछि यद्यपि त्यो छानबिन समिति उहाँहरूकै रहँदाखेरि छानबिन समितिले खोज्दा पनि नभेटेपछि उहाँले दिन नसकिसकेपछि उहाँको राजनीति स्थिति सकिसकेपछि उहाँको अब राजनीति गर्ने धरातल सकिसकेपछि अब कि रबि लामिछाने राजीनामा दिनु पर्थ्यो कि उहाँले राजीनामा दिनु पर्थ्यो। त्यसकारणले उहाँले चाहिँ अब उहाँको उदाउँदो राजनीति चाहिँ सकिएको अवस्थामा एउटा सम्भावित नेता हो, यद्यपि हामी मान्छौँ उहाँ सम्भावित उम्मेद्वार मान्छे हो, एउटा युवा हो, तर हामीले मानेकै पनि थियो, एउटा युवालाई मानेकै थियो। तर उहाँको जबरजस्तीको कारणले गर्दाखेरि रबि लामिछानेलाई सक्ने जुन दुस्साको कारणले गर्दा उहाँको राजनीतिमा जुन खटपट आयो र उहाँले जबरजस्त रूपमा नेपाली काङ्ग्रेसले यदि रबि लामिछानेलाई नसमाते हिजै सरकारबाट छोडिदिन्छु भन्ने सम्मको चाहिँ कुरा आइसकिसकेपछि जबरजस्त रूपमा दोषी करार गर्ने जस्तो गर्नको निम्ति प्रहरीले पक्रिएको कुरा चाहिँ यहाँहरूलाई मैले जानकारी गराउँछु। पानीको फोरा सुरु भयो, पानीको फोरा सुरु भयो, पानीको फोरा सुरु भयो। सबैतिर सेयर गरिदिनु होला, सबैलाई सेयर गरिदिनु होला। यस्तो अवस्था छ। यद्यपि हाम्रा साथीहरू यहाँनिर बसिराख्नु भएको छ, स्थिति त्यो हो। त्यस कारणले गर्दाखेरि रबि लामिछानेको कुनै पनि संलग्नता नभइरहेको अवस्थामा पनि जबरजस्त रूपमा चाहिँ जुन कुरा गरिरहेको छ, मैले तपाईँलाई देखाएँ। पानीका फोराले धेरैजना साथीहरू घाइते हुनुभएको छ। घाइते साथीहरूलाई हाम्रो रेस्क्यु टिमले उद्धार गरेर उपचार गरिरहेको अवस्था छ। प्रहरी सँगसँगै उताबाट परिचालित गरेर ढुङ्गा हानेर एकजना साथीलाई चाहिँ समातेर प्रहरीलाई जिम्मा लगाएको छ। उताबाट घुसपेट भइरहेको छ। हाम्रो आन्दोलनलाई बिथोल्नको लागि काङ्ग्रेस एमाले प्रहरी सँगसँगै सँगै लिएर आउँदो रहेछ। उताबाट त्यो एउटा बार जस्तो लगाउँदो रहेछन्, हामी यता गर्न थाल्यो, उताबाट ढुङ्गा हान्ने। त्यस कारणले गर्दाखेरि ढुङ्गा हान्नेलाई प्रोटेक्सन नगर्नु होला, तपाईँहरू पछाडि जानु होला। त्यो बार पछाडि पछाडि ढुङ्गा हान्नेलाई पनि सँगसँगै लिएर आउनु हुँदो रहेछ उहाँहरूले, त्यसलाई चाहिँ रोक्नु होला। प्रहरी त शान्ति सुरक्षाको लागि हुनुपर्ने, ती ढुङ्गा हान्नेलाई संरक्षण गर्दै गर्दै ल्याएर फाक्की फाक ढुङ्गा हानेर साथीहरूलाई चाहिँ धेरैलाई घाइते बनाउनु भएको स्थिति छ। प्रहरीले ढुङ्गा हान्नेलाई संरक्षण गर्ने हो कि शान्तिपूर्ण रूपमा बसिरहेको मान्छेलाई आएर जिस्काको जिस्काइ गर्ने, यस्तो हुन सक्छ? हेर्नुहोस् त, यति राम्रो यति शान्तिपूर्ण आन्दोलन विश्व इतिहासमा थिएन होला, विश्व इतिहासमा थिएन होला। विश्व इतिहास रच्दै छ रासोपाले। हाम्रा यस्तो खालको स्थिति छ। डाक्टर सोनिम वाग्ले माननीयज्यूहरू सबैजना यहाँनिर भद्र तरिकाले बसिराख्नु भएको छ। उहाँहरू बसिराख्दाखेरि आएर प्रहरीले जबरजस्ती के गरेको के छ नि उहाँहरूसँग उठकी उठ जाकी जा भन्छ। यत्रो पानीको फोरा लिएर आएको छ। हामी बिचरा, हामी नेपाली काङ्ग्रेस जस्तो एमाले जस्तो घुस खाएर दरा भएका छैनौँ। हामी लुतेछौँ, सामान्य मान्छे हौँ, आफ्नो गरी खाने बनीबुतो गरी खाने मान्छेलाई किन यस्तो किन दमन गरेको? यो गृहमन्त्रीले सुन्नुपर्छ। तुरुन्त प्रहरीहरूलाई, यो प्रहरी संयन्त्रलाई उता जान अनुरोध गर्नको निम्ति सबैले आफ्नो ठाउँबाट अनुरोध गरौँ। प्रहरी साथीहरू, हामीलाई यहाँबाट निषेधित भइरहेको स्थिति छ भने अब यो सरकार, यो दुई तिहाईको सरकारलाई अब हामीले चाहिँ देशैबाट निषेधित गर्नुपर्ने अवस्था छ। त्यसको लागि अब सिङ्गो प्रहरी, सिङ्गो प्रशासन र आम नेपाली जनता एक भएर हामी सबै एक ठाउँमा उभिएर अब यिनीहरूलाई जसरी योभन्दा अगाडि बङ्गलादेशमा खेदाएका थिए, आफ्नो लुगा पनि टिक्न पाएका थिएनन्, त्यसरी नै यिनीहरूलाई नधपाएसम्म नखेदाएसम्म स्थिति तनावग्रस्त स्थिति। हामी एकदम संयमित छौँ। माननीयज्यूहरू राष्ट्रिय स्वतन्त्र पार्टीको जुन विधिको शासन भनेको छ, विधिको।